पुनः नमस्कार सम्पूर्णलाई। एकाइ 3 नेपालको भूगोल आजबाट सुरु हुँदैछ। शिक्षक सेवा आयोग निम्न माध्यमिक तह, माध्यमिक तह र प्राथमिक तह तयारी विशेष कक्षामा छौँ। सबैभन्दा पहिला हामी पाठ्यक्रम हेरौँ। हामीले यहाँ एकाइ 3 मा के के पढ्नुपर्छ भन्ने कुराहरू हेरौँ। एकाइ 3 को पाठ्यक्रम अनुसार हामीले पढ्नुपर्ने विषयमा चाहिँ सबैभन्दा पहिला यो 3.1 अन्तर्गत एकैछिन है त, यो जोडेकै छैन रहेछ। 3.1 मा भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता भन्ने छ। निम्न माध्यमिक तहको माध्यमिक तहको एउटै छ है। एकाइ 2, 1, 2, 3 सबै एउटै छ, 4 मात्र अलिकति फरक छ, सबै एकाइ चाहिँ एउटै छ है प्राय। ल लु यहाँ त ध्वस्तै बनाइदिने भयो त। ल ओके, एकाइ 3.1 मा नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता हामी छलफल गर्छौँ। 3.2 मा प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र उपयोग भन्ने छ। 3.3 मा भौगोलिक विविधता र जनजीवन भन्ने छ। अनि 3.4 मा हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव भन्ने छ। हामी यो विषयवस्तु एकाइ 3 अन्तर्गतका विषयवस्तुको रूपमा छलफल गर्नेछौँ। अब कति क्वेसन आउँछ त हामीलाई यो एकाइबाट भन्दा, यदि आधारभूत तह, प्राथमिक र निम्न माध्यमिक तहको लागि हो भने यसबाट दुईवटा प्रश्न 2 अङ्कको दरले 4 अङ्कको प्रश्न आउँछ। यदि माध्यमिक तहको लागि हो भने माध्यमिक तहको लागि चाहिँ यो एकाइबाट 3टा प्रश्न 2 अङ्कको दरले 6 अङ्कको प्रश्न चाहिँ हामीलाई सोध्छ। सो माविमा एउटा बढी क्वेसन चाहिँ हामीलाई यहाँबाट सोध्दो रहेछ है। ल ठिक छ, अब अगाडि बढौँ। ल सुरुमा हामी 3.1 लाई स्टार्ट गर्छौँ। सबैभन्दा पहिला मैले हाम्रो यो नेपालको थोरै कुरा चाहिँ म केही लेखेर यो नोट मार्फत सरर गराउँछु, त्यसपछि मात्र हामी अगाडि बढ्छौँ। हाम्रो 3.1 मा के पढ्नुपर्छ हामीले? नेपालको भौगोलिक अवस्था है। नेपालको अहिले तपाईँहरूले म्यासेज नगर्नु ल, म्यासेज गर्नुभयो भने यतापट्टि यो तल डिस्टर्ब भइरहँदो रहेछ है। अहिले एकैछिन एकदमै ध्यान दिएर हेर्नु होला, त्यो पछाडि म तपाईँहरूलाई म्यासेज गर्न भन्छु, अनि म्यासेज गर्नुहोस्, हामी त्यसमा चाहिँ छलफल गरौँला है त। नेपालको भौगोलिक अवस्था है, नेपालको भौगोलिक अवस्था भनेर हामीले फर्स्टमा हामी सुरुमै 3.1 मा हामीले हेर्छौँ है। सबैभन्दा पहिला नेपाल कहाँनिर छ त है, नेपाल कहाँनिर छ त भन्ने कुराहरू हामी हेर्छौँ है। नेपाल कहाँनिर छ त? हाम्रो यो पृथ्वीको यो बिचको भागलाई हामीले के भन्छौँ? भूमध्य रेखा भन्छौँ। यो भूमध्य रेखा है, एकाइ 2 मा पनि हामीले छलफल गरिसक्यौँ यो भूमध्य रेखा। अनि यो सिधा ठाडो उत्तर दक्षिण जोडिरहेको यो चाहिँ सिधा ठाडो रेखालाई हामीले के भन्छौँ? यसलाई चाहिँ प्रधान मध्याह्न रेखा भन्छ, प्रधान मध्याह्न रेखा भन्छ, प्रधान मध्याह्न रेखा भन्छ। भूमध्य रेखा, प्रधान मध्याह्न रेखा हामीले बुझ्यौँ। यो भूमध्य रेखाले के जनाउँछ भन्दा यो भूमध्य रेखाले अक्षांश जनाउँछ। के जनाउँछ? अक्षांश जनाउँछ भनेर सम्झिनु होला, अक्षांश, ल्याटिच्युड है। अनि यो प्रधान मध्याह्न रेखाले के जनाउँछ भन्दा यो प्रधान मध्याह्न रेखाले चाहिँ देशान्तर जनाउँछ भनेर सम्झिनुहोस्, देशान्तर जनाउँछ भनेर सम्झिनुहोस्। अब यदि यो भूमध्य रेखाबाट माथिपट्टि अथवा तलपट्टि अर्थात् उत्तर वा दक्षिण भयो भने यो अक्षांश हो भनेर बुझ्नुहोस् है। उत्तर र दक्षिण भयो भने अक्षांश हो है, अक्षांश हो। किनभने यो अक्षांश भनेको यो लाइन हो नि त होइन, मुख्य यो लाइन हो नि त। यसैलाई आधार मानेर जति जति हाम्रो यहाँ लाइन खिचेको हुन्छ त्यो सबै के हुन्छ भन्दा अक्षांश हुन्छ। जति जति यहाँ लाइन खिचेको हुन्छ त्यो के हुन्छ त? अक्षांश हुन्छ। एकैछिन है, यसलाई चाहिँ म मेटिहाल्छु। ल ओके, अहिले के थाहा पाइराख्नुहोस्, यो बीचको लाइन अक्षांश रहेछ, भूमध्य रेखा रहेछ, त्यसैलाई आधार मानेर खिचेको उत्तरपट्टि खिच्यो भने पनि दक्षिणपट्टि खिच्यो भने पनि त्यो के हुँदो रहेछ? अक्षांश हुँदो रहेछ। अब हाम्रो यो उत्तर र दक्षिण जोड्ने यो लाइन हैन, यो लाइन, यसलाई हामीले के भन्छौँ त? प्रधान मध्याह्न रेखा भन्छौँ। त्यसको आधारमा यसरी खिचिएको, यसरी खिचिएको है, यसरी खिचिएको, यसरी खिचिएको यो लाइनलाई चाहिँ हामीले के भन्छौँ? देशान्तर भन्छौँ। सो देशान्तर जहिले पनि कता हुन्छ भन्दा देशान्तर चाहिँ कि त पूर्वपट्टि हुन्छ हैन, कि त पूर्वपट्टि हुन्छ, कि त पश्चिमपट्टि हुन्छ। खिच्ने बेलामा चाहिँ उत्तर र दक्षिण जोडेर खिच्ने हो। तर कतापट्टि हुन्छ भन्यो भने कतापट्टि हुन्छ, अवस्थिति कतापट्टि भने कि त पूर्वमा है, यो पूर्वमा, कि त पश्चिममा हुन्छ, पश्चिममा हुन्छ। हाम्रो यो माथिको यो के हो त? उत्तर हो। यो तलको के हो त? दक्षिण हो। यो पश्चिम हो, यो के हो त? पूर्व हो। पहिला मैले बेसिक कुरा भनिरहेको छु, त्यो पछाडि हामी अगाडि बढिहाल्छौँ है। अब हेर्नुहोस्, यो बीचको लाइन भनेको के रहेछ? यो बीचको लाइन भनेको देशान्तर रहेछ। देशान्तरबाट हाम्रो देश कतापट्टि छ? देशान्तरबाट यता छ, अर्थात् कतापट्टि छ? पूर्वमा छ। देशान्तरबाट पूर्वमा छ। देशान्तरबाट कतापट्टि छ? पूर्वमा छ। अक्षांश भनेको त यो लाइनबाट खिचेको हो होइन, यो लाइन अक्षांशबाट कतापट्टि छ? अक्षांशबाट चाहिँ उत्तरपट्टि छ। अर्थात् हाम्रो देशको अवस्थिति भनेको पहिलो नम्बरमा तपाईँले बुझ्नुहोस्, हाम्रो देशको अवस्थिति भनेको कहाँ छ भन्दा अक्षांशमा हामी पहिला अक्षांश भन्छौँ। अक्षांश र देशान्तरमा पहिला सुरुमा कुन भन्ने भन्नु होला। अक्षांश र देशान्तरमा अ र दमा सुरुमा कुन आउँछ? हाम्रो अल्फाबेटिकल अर्डर भन्छौँ नि हामीले होइन, अ र दमा सुरुमा कुन आउँछ? अ आउँछ, अर्थात् अक्षांश आउँछ हो। सो अक्षांश सुरुमा भन्ने है। हाम्रो देश कहाँ छ भन्दा हाम्रो देश चाहिँ उत्तर पूर्व, उत्तर पूर्वमा छ भन्छौँ क्या हामीले। के भने होला यो उत्तर पूर्वमा भनेको? उत्तर पूर्व भनेको के होला भन्दा अक्षांशको हिसाबले उत्तरपट्टि, देशान्तरको हिसाबले पूर्वपट्टि भनेको है। अक्षांशको हिसाबले कतापट्टि? उत्तरपट्टि। देशान्तरको हिसाबले कतापट्टि? पूर्वपट्टि। उत्तर पूर्वमा छ भन्छ। कहाँ छ त भन्दा अस्ति भर्खर हामीले पढाएको थियौँ, यो यहाँनिर के त भन्दा एउटा ठुलो महादेश छ, सबभन्दा ठुलो एसिया महादेश हो। सो एसिया महादेशको कहाँनिर छ भन्दा अलि बढी भाग चाहिँ दक्षिण गोलार्धमा पर्छ होइन, तर समग्रमा सबै हेर्दाखेरि एसियाको कता छ भन्दा मध्य भागमा छ। एसियाको मध्य भागमा छ, एसियाको मध्य भागमा है, एसियाको मध्य भागमा छ, मध्य भागमा छ है। तर हामीले गोलार्धको हिसाबले हेऱ्यो भने समग्रमा हाम्रो तलको भाग अलिक निहुरेको छ होइन, त्यसैले यो भाग, यो देश नेपालको यो भाग चाहिँ बढीभन्दा बढी एसियाको दक्षिणी गोलार्धमा पर्ने भएर हामीले गोलार्धको हिसाबले चाहिँ कुन गोलार्धमा छ एसियाको भन्दा एसियाको दक्षिणी गोलार्धमा छ भन्छ है देशको अवस्थिति भन्दाखेरि। ल अब तपाईँले के बुझ्नुभयो त हाम्रो नेपाल कहाँ रहेछ त? एकमा तपाईँले के बुझ्नुभयो? एकमा तपाईँले उत्तर पूर्वमा छ। अर्को के बुझ्नुभयो तपाईँले? कहाँ के बुझ्नुभयो भन्दा एसियाको मध्य भागमा छ। अर्को तेस्रो कुरा तपाईँले के बुझ्नुभयो? एसियाको गोलार्धको हिसाबले कहाँ छ भन्दा एसियाको गोलार्धको हिसाबले दक्षिणी गोलार्धमा छ, दक्षिणी गोलार्धमा है। एकैछिन यो लेख्नलाई अलि कस्तो भइरहेछ होइन, दक्षिणी गोलार्धमा छ, दक्षिणी गोलार्धमा छ। ल अनि कहाँ कहाँ छ त भन्दा दुईवटा देशको बिचमा छ, दुईवटा ठुलो देशको बिचमा छ है। यो माथिपट्टि हेऱ्यो भने यो माथिको सबै भाग, यो माथिको सबै भाग के हो त भन्दा चीन हो, चीन है। अनि त्यसपछि पूर्व, दक्षिण अनि पश्चिम तिनतिर चाहिँ के छ भन्दा भारत छ। यहाँ पनि भारत, तलपट्टि पनि भारत र यहाँ पनि भारत, अर्थात् तिनतिरमा भारत छ हो। हामीले भन्दाखेरि चाहिँ चीन र कुन देशको बिचमा छ त? चीन र भारत यो देश भनेको एकदमै ठुलो देश हो हैन, भारतको बीचमा छ। चीन भनेको के हो त भन्दा एसियाकै ठुलो देश, यो भनेको एसियाको ठुलो देश, तपाईँले पढ्नु भएको छ है, एसियाको ठुलो देश चीन। अनि यो भारत भनेको चाहिँ दक्षिण एसियाको अर्थात् सार्क राष्ट्रको सार्कको ठुलो देश, सार्कको ठुलो। हेर्नुहोस् त, एसियाको ठुलो देश र सार्क राष्ट्रकै ठुलो देश, दुईवटा ठुलो देशको बीचमा हाम्रो देश अवस्थित छ। त्यसैले हाम्रो देशलाई के भन्छ? बफर स्टेट भन्छ, बफर स्टेट भन्छ। किन बफर स्टेट भनेको? दुईवटा ठुलो देशको बीचमा भएको कारणले गर्दा बफर स्टेट भनेर भन्छ। सो हाम्रो देश भनेको के हो त? बफर स्टेट हो। र यो बफर स्टेट भनेर पहिलो पटक चाहिँ नेपाल दुई ठुलो देश बीचको बफर कन्ट्री हो, बफर स्टेट हो भनेर चाहिँ सुरुमा कसले भनेको त भन्दा यो भन्ने व्यक्ति, यो बफर स्टेट भन्ने व्यक्ति चाहिँ को रहेछ भन्दा पृथ्वीनारायण शाह रहेछ। पृथ्वीनारायण शाह रहेछ है। यो अलिकति ह्याङ भइरहेछ जस्तो लागिरहेछ मलाई, यो लेख्न नै भइरहेछ। ल, पृथ्वीनारायण शाह है त। यो पृथ्वीनारायण शाहले के भनेको? नेपाल एक बफर स्टेट हो, दुईवटा ठुलो देशबीचको तरुल हो, तरुल जस्तै हो है। दुईवटा एकदमै ठुला ठुला बीचमा पऱ्यो भने त्यसलाई ट्रान्जिसनल अथवा सङ्क्रमणकालीन अथवा के भन्छ, बफर स्टेट भनेर भन्छ है, बफर क्षेत्र भनेर भन्छ। सो नेपाल एउटा बफर क्षेत्र हो। हामीले यति कुरा यहाँबाट बुझ्यौँ। के बुझ्यौँ? हाम्रो नेपाल चाहिँ उत्तर पूर्वमा रहेछ अक्षांश र देशान्तरको हिसाबमा। अक्षांशमा उत्तरमा, उत्तरतिर, देशान्तरमा चाहिँ पूर्वमा छ है। त्यसपछि गएर एसियाको मध्य भागमा रहेछ। यदि गोलार्धको हिसाबले हेऱ्यो भने एसियाको कहाँ छ? दक्षिणी गोलार्धमा छ। र चीन र भारत है, चीन भनेको एसियाको सबभन्दा ठुलो, भारत भनेको सार्कको सबभन्दा ठुलो देश बीचमा रहेको रहेछ। त्यसैले यसलाई चाहिँ हामीले के भन्दो रहेछ? बफर कन्ट्री, बफर स्टेट भनेर भन्दो रहेछ। र यो भन्ने व्यक्ति पनि को रहेछ भन्दा पृथ्वीनारायण शाह रहेछ। ल, हामीले यति कुरा चाहिँ हेऱ्यौँ। ल, ठिक छ, बुझ्नु भएको छ है। अब त्यसपछि हामी अक्षांश र देशान्तरको हिसाबमा हाम्रो नेपालको अवस्था हेरौँ। अक्षांशमा कतापट्टि, देशान्तरमा कतापट्टि भन्ने कुरा पनि हामी हेरौँ एकचोटि है त। यो यदि क्लियर भयो भने अब अक्षांश र देशान्तरमा नेपाल कता त भन्ने चाहिँ हामीले थाहा पाइसक्यो। अब हाम्रो अक्षांश र देशान्तरको चाहिँ के त भन्दा भ्यालु पनि सम्झिने कोसिस गरौँ है त। अब हाम्रो नेपाल उत्तर पूर्वमा हैन, उत्तर पूर्वमा छ भनेर त थाहा भयो हैन, उत्तर पूर्वमा छ भनेर थाहा भयो। अब पहिला अक्षांश हेरौँ है। अक्षांश कहाँनिर छ त? जस्तै यसलाई हामीले के भन्छौँ? 0 डिग्री भन्छ। यसलाई हामीले के भन्छौँ? 0 डिग्री भन्छ। 0 डिग्री भन्दा अलिकति माथि गयो भने मानौ 10-10 डिग्रीको फरक हेऱ्यो भने है, 10-10 डिग्रीको फरक हेऱ्यो भने यो एउटा के त भन्दा 10 डिग्री भयो है। 10-10 डिग्रीको फरक हेऱ्यो भने 10 डिग्री भयो। अब अझै मैले नजिक के अरे माथि खिचेछु होइन, अझै तल तल खिच्नु पर्थ्यो। ल, 10-10 डिग्रीको हेऱ्यो भने 10, ल यहाँ लेख्न मिलिरहेको छैन, त्यसैले मैले अलिकति टाइम लगाएँ। ल, यसमा मानौ यो 10 डिग्री भयो, त्यसपछि अलिकति माथि गयो भने 20 डिग्री भयो, अनि अलिकति माथि गयो भने 20 डिग्रीमा 6 जोडेर 26 डिग्री भयो भने यो 26 डिग्री भन्ने चाहिँ कहाँनिर पर्छ भन्दा यो ठाउँमा, जहाँ यो चुच्चो छ नि, मुनिको चुच्चो, यो 26 डिग्री हो कि है। यसरी बुझौँ है त, मुनिको यो 26, जस्तो हामीले पढेको के हो त भन्दा अक्षांशमा, अहिले म यहाँ टक्क लेखिरहेको छु अनि त्यसपछि हामी हेरौँ होइन। ल, अक्षांशमा 26 22 के पढेका छौँ हामीले? 30 27 भनेर पढेका छौँ हो। 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट भनेर पढेका छौँ। त्यसै गरी देशान्तरमा हाम्रो नेपाल 80 डिग्री 4 मिनट, 88 डिग्री 12 मिनट भनेर हामीले पढेका छौँ। ए सरी मिनट है त। ल, 12 मिनट भनेर हामीले पढेका छौँ। अब यो कहाँ कहाँ पर्छ त म त्यो देखाउँदैछु, कहाँ कहाँ पर्छ त त्यो देखाउँदैछु। अक्षांश भनेको जहिले पनि हाम्रो के हुनुपर्छ भन्दा हाम्रो नेपाल अक्षांशको हिसाबमा कतापट्टि छ? उत्तरपट्टि छ। सो उत्तरपट्टि हेर्नु पर्यो, यो अक्षांशबाट उत्तरपट्टि माथि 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 जाउँ कि यसरी उत्तरपट्टि जाउँ। उत्तरपट्टि जाँदा सबैभन्दा पहिला यो 26 डिग्री भेटिन्छ कि 30 डिग्री भेटिन्छ भन्दा सबभन्दा पहिला कति डिग्री भेटिन्छ? यसरी 10, 20 अनि 26 हुँदा एकैचोटि 30 त पुग्दैन। सो 26 डिग्री भनेको यहाँनिर भेटिन्छ, 26 डिग्री यहाँनिर भेटिन्छ। यो 26 डिग्री हो। सो मानौ यो 26 डिग्री 27, सरी 22 मिनट छ। ल, 26 डिग्री 22 मिनट, यो 26 डिग्री 22 मिनट छ। अब त्यसपछि यो 26 डिग्री 22 मिनट भइसकेपछि अझै बढ्दै बढ्दै जाउँ, हामी उत्तरपट्टि गइरहेछौँ है, किनभने हाम्रो अक्षांशको हिसाबले नेपाल कतापट्टि छ? उत्तरपट्टि छ। सो उत्तरपट्टि जान्छौँ, अझै उत्तर बढ्दै बढ्दै 26, त्यसपछि 4 जोडेर चाहिँ के त भन्दा 27, 28, 29, 30 हुँदै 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 जान्छ। हुँदै जाँदा सबैभन्दा माथि कहाँ पुग्छौँ हामी? उत्तरमा पुग्छौँ, सबभन्दा उत्तरमा पुग्छौँ हेर्नु है। यो सबभन्दा दक्षिणी भाग हो, जहाँ सुरुमा टच भएको छ यो भाग भनेको दक्षिणी भाग हो है। 26 22 रहेछ। अब बढ्दै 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 यो तान्दै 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 जाँदा माथि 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 टपमा जाँदा सबभन्दा टपमा हामी कहाँ पुग्छौँ भन्दा हुम्लाको के त भन्दा च्याङ्ला भन्ज्याङमा पुग्छ। हुम्लाको चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ, हुम्लाको हुम्ला जिल्ला त यो जिल्ला हो, हामीले पढाएको छ सबभन्दा ठुलो जिल्ला, हेर्नुहोस् त हुम्ला जिल्ला। सो हुम्लाको चाङ्ला भन्ज्याङ भनेको यो काट्दै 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 जाँदा सबभन्दा टप भनेको यो पोइन्टमा पुग्दो रहेछ, यो पोइन्टमा। सो यो पोइन्ट भनेको के हो त भन्दा हुम्लाको च्याङ्ला भन्ज्याङ, हुम्लाको च्याङ्ला भन्ज्याङ कति? 30 degree, 30 degree 27 minute, 30 degree 27 minute, 30 degree 27 minute. यसरी हामीले यो गर्छौँ। ल, दक्षिणी भूभाग, दक्षिणी भूभाग भनेको के हो त? झापाको लोधावरी, यो नाम पनि लेखिराखौँ ल, झापाको लोधाबारी है। अनि 30 27, 30 27 भनेको के हो त? सबभन्दा उत्तरी भूभाग, उत्तरी भूभाग। सो उत्तरी भूभाग भनेको के हो त भन्दा उत्तरी भाग भनेको कहाँ छ? उत्तरी भाग भनेको चाहिँ हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। ल, हामीले के गर्यौँ त भन्दा अक्षांशको हिसाबले सबभन्दा दक्षिणमा कुन पर्छ, सबभन्दा उत्तरमा कुन पर्छ? प्राय उत्तर र दक्षिण हुने त हो नि अक्षांश भएको होइन, स्थानको हिसाबले माथि माथि यो भूमध्य रेखाभन्दा माथि जाने अथवा भूमध्य रेखाभन्दा तल आउने, तल आउनु त सम्भावनै छैन। हाम्रो चाहिँ पृथ्वी त के अरे हाम्रो के अरे हाम्रो के अरे नेपाल त के त भन्दा यो भूमध्य रेखाभन्दा माथि छ, उत्तरमा छ, अक्षांशको हिसाबले जहिले पनि उत्तरमा छ। त्यसैले हामीले उत्तरपट्टि हेर्छौँ कि। सो उत्तरपट्टि हेर्दै गर्दा सबभन्दा पहिला जुन ठाउँ भेटिएको छ त्यो ठाउँ सबभन्दा होचो, त्यो ठाउँ सबभन्दा होचो। त्यसैले त्यो ठाउँ के हो त भन्दा झापाको लोधाबारी, दक्षिणी भाग। अनि माथि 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 टप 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 हेर्दै जाँदा अनि सबभन्दा टपमा के छ? 30 27, 30 27, 30 27 है। त्यो भनेको के हो त? उत्तरी हुम्ला, उत्तरी भूभाग, हुम्लाको च्याङ्ला भन्छ। अनि सबभन्दा अग्लो त सगरमाथा होइन भन्नु होला है। अक्षांशको हिसाबले सबैभन्दा अग्लो भनेको अक्षांशको हिसाबले सबभन्दा अग्लो भनेको हुम्ला हो, किनभने नेपाल त यसरी बसेको छ नि त होइन। त नेपालको यदि अवस्थिति हामीले हेऱ्यौँ भने चाहिँ हिमाल पहाड तराई गरेर हेऱ्यौँ भने चाहिँ सबभन्दा अग्लो देखिएको डाँडा चाहिँ के हो त भन्दा के हिमाल चाहिँ भनेको के हो त भन्दा यहाँनिर पर्ने के त भन्दा यो सगरमाथा हो। हामीले त्यो पनि चाहिँ बुझ्नुपर्छ है। अक्षांशको हिसाबले मात्र सबभन्दा माथि के त भन्दा हुम्लाको चाङ्ला भन्ज्याङ 30 27 पर्ने है त। ल, यसरी हेर्दाखेरि अक्षांशमा टक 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 गर्दै गर्दै माथिबाट हेर्दाखेरि सबभन्दा माथि चाहिँ उत्तरी भागमा हुम्लाको चाङ्ला भन्ज्याङ पर्छ, नेपाल छड्के बसेको कारणले गर्दाखेरि। दुईटा कुरा हामीले हेऱ्यौँ अक्षांशको हिसाबले। अब देशान्तरमा जाउँ। देशान्तरमा भनेको देशान्तरमा कतापट्टि छ हाम्रो? पूर्वपट्टि छ। सो पूर्वपट्टि भनेपछि यतापट्टि हेर्नु पर्यो। सो यो भाग है, यो भाग, यो भाग गर्दै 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 जाँदा 80 डिग्री 4 मिनट, 80 डिग्री 4 मिनट हेर्नुहोस् है। सबभन्दा पहिला 80 डिग्री 4 मिनट आउँछ कि 88 डिग्री 12 मिनट आउँछ? सुरुमा हामीले यसरी जाँदै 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 गर्दा सबभन्दा पहिला 80 डिग्री 4 आउँछ कि 88 डिग्री चाहिँ 12 आउँछ? 80 डिग्री आउँछ होला नि। सो कहाँ टच भएको छ? यहाँनिर टच भएको छ, कञ्चनपुर होइन, कञ्चनपुर जिल्लाको यहाँनिर टच भएको छैन है, यो कञ्चनपुर हो, यो कञ्चनपुर जिल्लाको यहाँनिर टच भइरहेछ यो। सो यो भाग भनेको के हो त भन्दा 88 डिग्री 4 मिनट हो है, 88 डिग्री 4 मिनट हो। सो यो भूभागले हामीले के भन्छौँ? सबभन्दा पश्चिमी भूभाग भन्छौँ, पश्चिमी भूभाग भन्छौँ। सो यो पश्चिम भाग चाहिँ कहाँ पर्यो त भन्दा कञ्चनपुरको दोधारामा पर्यो। कञ्चनपुरको कहाँ पर्यो? दोधारामा पर्यो। ओके, ल अब हुँदै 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 गएर अब हामी देशान्तरमा जान्छौँ। अझ बढ्दै बढ्दै 80 90 100 हुँदै हुँदै होइन, त्यो धेरै त पुग्दैन होइन। ल 80मा 81 82 83 हुँदै हुँदै गएपछि कति पुग्यो? 88 डिग्री 12 मिनट। सबभन्दा यता तान्दै तान्दै जाँदा सबभन्दा यता कहाँ पुग्छौँ हामी? यहाँनिर पुग्छौँ, यो भागमा पुग्छौँ है। कहाँ पुग्छौँ? यहाँ पुग्छौँ। ओके, सो यो भनेको के हो त भन्दा सबभन्दा पूर्वी भाग है, लेलेप। हामीले लेलेप भनेर पढाएका छौँ नि, सबभन्दा पूर्वी भाग है, सबभन्दा पूर्वी भाग लेलेप, ठिक छ। कञ्चनपुरको दोधारा भनेको पश्चिमी भाग होइन, अनि सबभन्दा पूर्व भाग भनेको यो ताप्लेजुङ जिल्ला देखिरहनु भएको छ नि, यो जिल्ला, यो ताप्लेजुङ जिल्लाको यो भाग, यसलाई हामीले के भन्छौँ? ताप्लेजुङको लेलेप भन्छौँ। यो भाग, यो भनेको चाहिँ पूर्वी भाग। ल चारवटा भाग पनि तपाईँले थाहा पाउनुभयो। अक्षांशको हिसाबले सबभन्दा तल दक्षिणी भाग झापाको लोदावरी पर्दो रहेछ 26 डिग्री 22 मिनट, अनि सबभन्दा उत्तरमा चाहिँ 30 डिग्री 27 मिनट उत्तरी भाग हुम्लाको चाङ्ला भन्ज्याङ पर्दो रहेछ। अनि सगरमाथा किन परेन? सगरमाथा के हो त भन्दाखेरि सगरमाथा चाहिँ नेपाल यसरी बसेको कारणले गर्दा तल देखिएको छ, तर नेपालकै भौगोलिक अवस्थामा हामी नेपालमा बसेर हेऱ्यौँ भने चाहिँ नेपालको सबभन्दा अग्लो भूभाग चाहिँ फेरि सगरमाथा हो है त। तर अक्षांशको हिसाबले सबभन्दा माथि टपमा पर्ने भनेको के रहेछ? हुम्लाको च्याङ्ला भन्ज्याङ रहेछ। अब देशान्तरको हिसाबले दुईटा बिन्दु, एउटा पूर्व एउटा पश्चिम। सबभन्दा पश्चिममा सुरुमा भेटिने 84 है, यो पश्चिमी भाग, त्यो भनेको के हो त? कञ्चनपुरको दोधारा रहेछ। अनि हुँदै हुँदै पूर्वपट्टि जाँदै गर्दा सबभन्दा पूर्वी भाग चाहिँ के रहेछ? लेलेप, ताप्लेजुङको लेलेप रहेछ पूर्वी भाग। कति डिग्री? 88 12, 88 डिग्री 12 मिनट। ल सो तपाईँले के बुझ्नुभयो भन्दा अक्षांशको हिसाबले 26 22 30 27 भनेर बुझ्नुभयो। अक्षांशको हिसाबले 26 22 30 27 भनेर बुझ्नुभयो। देशान्तरको हिसाबले 80 4 88 12 भनेर बुझ्नुभयो। 26 22 भनेको दक्षिणमा पर्ने रहेछ, सबभन्दा दक्षिणमा भन्ने कुरा बुझ्नुभयो है, झापाको लोदावरी। त्यसपछि सबभन्दा उत्तरमा 30 27 भनेको चाहिँ के त? हुम्लाको च्याङ्ला भन्ज्याङ पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। अब देशान्तरको हिसाबले दुईटा 80 4 88 12, 80 4 भनेको सबभन्दा पश्चिमीपट्टि, नेपालको सबभन्दा पश्चिमीपट्टि, यो भूमध्य के अरे यो प्रधान मध्य रेखाबाट जहिले पनि पूर्वमै हो। त नेपालको हाम्रो अवस्थिति हेर्दाखेरि चाहिँ, दिशा हेर्दाखेरि चाहिँ कतापट्टि भन्दा पश्चिमपट्टि, यो पश्चिमी भागमा सबभन्दा पहिला सुरुमा दोधारा आउँदो रहेछ। त्यसपछि सबभन्दा पूर्वमा के आउँदो रहेछ? लेलेप आउँदो रहेछ। त्यो चार बिन्दु कसरी सम्झिने अहिले म फर्मुलाबद्ध रूपमा तपाईँहरूलाई देखाउँछु है। ल यति कुरा बुझ्नुभयो। अब यो 26 22 30 27 80 4 88 12 कसरी सम्झिने सर भन्नु होला। सम्झिने तरिका छ, म तपाईँहरूलाई यहाँ सिकाउँदैछु। ल अक्षांशको हिसाबमा नेपालको अवस्थिति भनेको 26 22 30 27, 26 22 देखि 30 27 हो। अब तपाईँले यसलाई कसरी सम्झिनुहोस्? 6 वा 30 भन्नुहोस्, 6 वा 30, 6 वा 30 भन्नुहोस्। एकैछिन है त, कसरी भन्नुहोस्? 6 वा 30, 6 वा 30, सवा 30 भन्छ नि हामीले, त्यस्तै 6 वा 30, 6 वा 30 भनेर भन्नुहोस्। ल 6 वा 30, 6 वा 30 भन्नुहोस्। यो भनेको के होला? 6बाट 26, 6बाट 6 26, बाबाट 22 है, 30 तीबाट 30, तीबाट 30, त्यसपछि सबाट 27 भनेर भन्नु होला। अब मिल्यो कि मिलेन हेर्नुहोस् त, 6 वा 30, 6 वा 30, 26 22 30 27।
है। हामीलाई इक्जाममा अप्सन दिँदाखेरि कहिलेकाहीँ यो 27लाई यतापट्टि 26 27 30 22 दिन सक्छ कि, 26 22 30 27 हुनुपर्नेमा 26 27 30 22, त्यो 22 र 27लाई अगाडि पछाडि गर्न सक्छ कि। सो त्यस्तो अवस्थामा तपाईँले फर्मुला सम्झिनु पर्यो, 6 वा 30। 6 भनेको 26, वा भनेको बा, बा भनेको 22, ती भनेको 30, स भनेको के हो त 27। 6 वा 30 गरेर सम्झिनु होला। अब देशान्तर कसरी सम्झिने? देशान्तर पनि सम्झिने तरिका छ है। देशान्तर कसरी सम्झिने? देशान्तर भनेको के हो त? 88 4 है, 88 4, सरी 80 4। सो 80 80 4लाई तपाईँले के सम्झिनुहोस्, सधैँभरि हामीले भातमा भात नरुच्ने एउटा चिज छ नि, त्यो नभएपछि भातै रुच्दैन, अचार हो। अचार सम्झिने, अचार, अचार। देशान्तर भनेको त ए दे अचार भन्नु पर्यो, अचार दे न भन्नु पर्यो, अचार दे, दे अचार भन्नु पर्यो। दे भन्ने बित्तिकै देशान्तर भन्ने बित्तिकै अचार भन्ने कुरा सम्झिनु पर्यो, अचार दे भन्नु पर्यो है। सो अबाट के हो त भन्दा अबाट 80, अबाट 80, 4बाट 4, 80 4, अचार भयो कि भएन? भयो। अब 80 4 त आयो हैन। सबभन्दा पश्चिमको कसरी सम्झिने? अब प्रत्येकमा 8 8 जोडिदिनुहोस्, 80मा 8 जोडिदिनुहोस्, प्लस 8 गर्नुहोस्, कति भयो? 88 भयो। दोस्रोको 4मा पनि 8 जोडिदिनुहोस्, प्लस 8 गर्नुहोस्, कति भयो? 12 भयो। 4 8 12 भयो, 88 12 भयो कि भएन? पहिला अचार सम्झिने, अचार है, अचार सम्झिने। अचार भनेको के हो त? 80 र 4। त्यसपछि प्रत्येकमा 8 8 जोडिदिने, 80मा 8 जोड्यो 88, 4मा 8 जोड्यो 12, 80 4 88 12 भयो कि भएन? भयो। यसरी यसलाई चाहिँ सम्झिनु होला है त। ल, यसरी यसलाई सम्झिनु होला। अब हामी भूभागलाई तुलनागत रूपमा चाहिँ सरसर्ती हेर्छौँ। त्योभन्दा अगाडि यो समयको बारेमा तपाईँहरूले अगाडि भनिसकेको छु मैले, यो सरसर्ती यो विषयवस्तुलाई यसरी पनि हेरौँ। नेपाल अवस्थितिको रूपमा उत्तरी गोलार्ध, उत्तर पूर्वी गोलार्धमा पर्छ है। उत्तर पूर्वी अक्षांशको हिसाबले उत्तरमा, देशान्तरको हिसाबले पूर्वमा, त्यसरी उत्तर पूर्वी भन्छौँ। र एसिया गोलार्धको हिसाबले हेऱ्यो भने चाहिँ दक्षिणी गोलार्धमा है, र अवस्थिति हेर्दाखेरि टक्क गोलार्ध नभनिकन हेर्दा मध्य भागमा अवस्थित छ। र कस्तो देश हो त हाम्रो नेपाल भन्दा ल्यान्डलक्ड कन्ट्री, अर्थात् भूपरिवेष्टित राष्ट्र हो, भूपरिवेष्टित मुलुक हो। अक्षांश अनुसार नेपाल कति रहेछ? 26 22 30 27 रहेछ, हामीले त्यो पढ्यौँ है। 26 22 30 27 अर्थात् 26 डिग्री 22 मिनट 30 डिग्री 27 मिनट। अनि के डिग्री र मिनट भने होला भन्नु होला होइन। यो हामीले एकाइ एकमा पनि हेऱ्यौँ, एकाइ दुईमा डिग्री, मिनट र सेकेन्ड गरेर यो अक्षांशलाई चाहिँ यसरी चाहिँ डिभाइड, यसरी चाहिँ एकाइमा नापिन्छ, डिग्री मिनट सेकेन्डमा। 1 डिग्री बराबर 60 मिनट हुन्छ, 1 मिनट बराबर 60 सेकेन्ड हुन्छ। 1 डिग्रीमा 60 मिनट हुन्छ, ख्याल गर्नु होला है। 1 घन्टामा हो नि 60 मिनट त भन्नु होला, तर अक्षांशको हिसाबले हिसाब गर्दाखेरि चाहिँ 1 डिग्रीमा 60 मिनट हुन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसपछि देशान्तर कति रहेछ? 80 4 88 12 रहेछ। कतापट्टि पर्छ? पूर्वमा पर्छ। यदि अक्षांश हो भने उत्तरमा पर्छ, देशान्तर हो भने पूर्वमा पर्छ। मैले यो पनि बताइसकेको छु। अनि अब तुलना गरौँ। हाम्रो नेपाल चाहिँ सार्क राष्ट्रको सबभन्दा ठुलो, सार्कै ठुलो भारतभन्दा 22 गुणा सानो छ नेपाल, 22 गुणा सानो छ है। अनि त्यसपछि एसियाको सबभन्दा ठुलो भनेको के हो त? चीन हो। सो एसियाकै ठुलो चीनभन्दा 65 गुणा सानो छ। सानो है, फेरि ठुलो भन्नु होला नि, फेरि चीनभन्दा कहाँ ठुलो छ नेपाल? सानो छ नि, 65 गुणा सानो छ। चीन कतिले ठुलो भन्यो भने चाहिँ 65 गुणा ठुलो भन्ने, चीनभन्दा नेपाल कतिले सानो भन्यो भने 65 गुणाले सानो भन्ने। अनि रुस भनेको त हामीलाई थाहा छँदैछ, रुक्या अचिब्रा भनेर पढ्नु भएको छ। रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल, पाँचवटा सबभन्दा ठुला देशहरू संसारकै होइन। सो सबभन्दा ठुलो देशमा के पर्छ? रसिया पर्छ। सो रसियाभन्दा रुसभन्दा यो चाहिँ विश्वकै है, संसारकै ठुलो देश रुसभन्दा नेपाल 116 गुणा सानो छ। ल, यो तीनटा कुरा पनि सम्झिनु होला, कहिलेकाहीँ तुलनात्मक रूपमा सोध्न सक्छ है। भारतभन्दा 22 गुणा सानो, चीनभन्दा 65 गुणा सानो, रुसभन्दा 116 गुणा सानो है, रुसभन्दा 116 गुणा सानो। कहिलेकाहीँ अमेरिकाभन्दा क्यानाडाभन्दा पनि सोधिरहेको हुन्छ हैन, अमेरिकाभन्दा क्यानाडाभन्दा पनि सोधिरहेको हुन्छ। रुसपछि सबभन्दा ठुलो कुन हो त? रुसपछि सबभन्दा ठुलो, दोस्रो ठुलो रुसपछि के हो त भन्दा क्यानाडा हैन। सो क्यानाडाभन्दा नेपाल कति गुणाले सानो? क्यानाडाभन्दा नेपाल चाहिँ कति भन्दा 68 गुणाले सानो, 68 गुणाले सानो, 68 गुणाले सानो, 68 गुणाले सानो। त्यसो भए क्यानाडा पछि अमेरिका हैन, रुक्या अचिब्रा पढ्नु भएको छ। सो अमेरिका भन्दा चाहिँ कति गुणाले सानो त? अब अमेरिका भन्दा 67 गुणाले, 67 गुणाले सानो, अमेरिका भन्दा चाहिँ 67 गुणाले सानो, 67 गुणाले सानो है। अनि ब्राजिल, पाँचौं ठुलो ब्राजिल भन्दा के अरे चीन भन्दा आइसकेको छ हैन, चीन भन्दा आइसकेको छ। अब ब्राजिल भन्दा कतिले सानो भन्दा ब्राजिल भन्दा चाहिँ 58 गुणाले सानो रहेछ। ल, यो विश्वको देशहरूसँग पनि यसरी कम्पेयर गर्ने कुराहरू सम्झिनु होला है त। भारतभन्दा 22 गुणाले सानो, चीनभन्दा 65 गुणाले सानो, रुसभन्दा 116 गुणाले सानो, अनि संसारकै दोस्रो देश क्यानाडाभन्दा 68 गुणाले सानो, संसारकै तेस्रो ठुलो देश अमेरिकाभन्दा 67 गुणाले सानो, संसारकै चौथो ठुलो देश ब्राजिल के अरे पाँचौं ठुलो देश ब्राजिलभन्दा 58 गुणाले सानो। अनि चीन, यहाँ चौथो देश भनेको चाहिँ चीन हो है, चौथो देश भनेको चीन हो, यहाँ आइसकेको छ है चीन, चीनभन्दा चाहिँ 65 गुणाले सानो। ल ओके, सबै सानो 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 भन्नु पर्यो है त। ठिक छ, यो कम्पेरिजन पनि जान्नुहुन्छ। अब अगाडि बढौँ। नेपालको प्रामाणिक समय। नेपालको प्रामाणिक समय हामीले अगाडि एकाइ 2 मा पनि छलफल गरेको विषय हो, तैपनि सरसर्ती हेरौँ। नेपालको प्रामाणिक समयको आधार, कलर एउटै भएछ है, यसलाई चेन्ज गरौँ है त। नेपालको प्रामाणिक समयको आधार कुन हिमाललाई आधार मानेर निर्धारण गरेको छ त भन्दा दोलखा जिल्लाको, जिल्ला सम्झिनुहोस् दोलखा, कुन हिम श्रृङ्खला? रोलवालिङ हिम श्रृङ्खला, कति मिटर अग्लो? 7134 मिटर अग्लोको गौरीशङ्कर हिमाल, जसको अर्को नाम पाथीभरा, यसको आधारमा नेपालको प्रामाणिक समय निर्धारण गरिएको हो। ल, दोलखा जिल्लाको रोलवालिङ हिम श्रृङ्खलामा पर्ने 7134 मिटरको गौरीशङ्कर हिमाल, जसलाई हामीले पाथीभरा पनि भन्छौँ, त्यही हिमालको आधारमा नेपालको प्रामाणिक समय चाहिँ निर्धारण गरिएको हो है। हामीले यो एकाइ 2 मा पनि हेरेका थियौँ। अब यहाँबाट क्वेसन सोध्ने धेरै, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको हो? गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमालको अर्को नाम के हो? पाथीभरा। कसरी सम्झिने? गौरी, गौरीले पल्लो घरको गौरीले पाथीभरी है, गौरीले के गरी? पाथीभरी, गौरीले पाथीभरी भनेपछि पाथीभरा आइहाल्यो, गौरी, गौरी पनि आयो, पाथीभरा पनि आयो। कुन जिल्लामा अवस्थित छ भनेर सोध्छ। यो गौरीशङ्कर हिमाल कुन जिल्लामा अवस्थित छ? दोलखा जिल्लामा। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? रोलवाली हिम श्रृङ्खला। यो त सोधिसकेको छ है, एकदम इम्पोर्टेन्ट छ। अनि कति मिटर उचाइमा छ? 7134 मिटरको उचाइमा छ। धेरै क्वेसन यही एउटा लाइनले भन्छ। अनि यो हिमाल गौरीशङ्कर हिमाल देशान्तरको हिसाबले कति डिग्रीमा अवस्थित छ भन्यो भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा छ। जहिले पनि देशान्तर पूर्वी, अप्सनमा 86 15 उत्तरी पनि दिन सक्छ, 86 15 पश्चिमी पनि दिन सक्छ। पश्चिमतिर नजानु होला, पूर्वी। नेपाल जहिले पनि पूर्व। अघि तपाईँले हेर्नुभयो नि, त्यो बीचको लाइनबाट पूर्वपट्टि पर्छ। त्यसैले नेपाल देशान्तरको हिसाबमा जहिले पनि पूर्वमा। अनि यो नेपालको समय चाहिँ कहिले निर्धारण गरिएको भन्दा 2042 साल वैशाख 1 गते निर्धारण गरिएको हो। जुन समय जीएमटी, जीएमटी को पुरा रूप के हो रे? Greenwich mean time. यो भनेको बेलायतको समय हो है। यो ग्रिनविच मिन टाइम जीएमटी भन्दा यो हाम्रो नेपालको समय चाहिँ 5 घन्टा 45 मिनट छिटो भनेर तपाईँले पढ्नु भएको छ होइन। र यो जीएमटी को समय निर्धारण चाहिँ 1884 नोभेम्बर 1 मा गरिएको थियो। यो 0 डिग्री देशान्तरमा पर्ने बेलायतको ग्रिनविच। अघि भर्खर मैले गोलो चित्र बनाएँ नि, त्यसको बीचको भागलाई नै हामीले के भन्छौँ भन्दा यसैमा पर्ने 0 डिग्रीमा पर्नेलाई के भन्छौँ हामीले बेलायतको ग्रिनविच भन्छौँ। सो त्यसैबाट हाम्रो नेपालको चाहिँ भन्दा स्थान भनेको पूर्वमा पर्ने भएर नेपालको समय के भएको त भन्दा छिटो भएको। पूर्वको समय छिटो, पुछेर पढ्ने है, पुछेर पढ्ने, पुछि र पढी भनेर सम्झिनुहोस्। पूर्वको समय छिटो, पश्चिमको समय ढिलो, पूर्वको समय छिटो, पश्चिमको समय ढिलो, पूर्वको समय छिटो। हाम्रो नेपाल चाहिँ बेलायतभन्दा पूर्वमा पर्छ, त्यसैले पूर्वको समय हाम्रो नेपालको समय के छ त भन्दा छिटो छ। कतिले छिटो छ? 5 घन्टा 45 मिनटले छिटो छ। जीएमटीबाट समय फरक कति छ भन्दा जीएमटी भन्दा 5 घन्टा 45 मिनट छिटो। कहिलेकाहीँ यो मिनटलाई पुरै मिनटमा घन्टा 5 घन्टालाई पनि बदलेर सिधै टोटल 345 मिनट पनि भन्न सक्छ, यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। ल, अब मैले भूभागको कुरा चाहिँ मैले अघि तपाईँहरूलाई त्यहाँ समेटिन छु। ल ठिक छ, भूभाग पनि हामी हेरिहालौँ। नेपालको क्षेत्रफल तपाईँलाई थाहा छ 1,47,181। नेपालको क्षेत्रफल यो होइन त, नेपालको क्षेत्रफल तपाईँलाई सबैलाई थाहा छ 1,47,181, 1,47,181। यदि तपाईँलाई माइलमा पनि सोध्न सक्छ, यदि माइल भन्यो भने 56,827 माइल भन्नु होला। यो चाहिँ वर्ग किलोमिटर है, वर्ग किलोमिटर। ल, नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा 1,47,181, माइलमा भन्दा 56,827 है, 56,827। यो वर्ग माइल पनि सोध्न सक्छ है, ख्याल गर्नु होला, 56,827 वर्ग माइलमा पनि ख्याल गर्नु होला। ल, यसलाई तपाईँले यदि 100% मान्नुहुन्छ भने यसको टोटल 92.94% भनेको के रहेछ भन्दा जमिन रहेछ, स्थल रहेछ। त्यसपछि बाँकी 7.06% के रहेछ? यो पानी रहेछ, जल रहेछ, जल रहेछ। हेर्नुहोस् है, अब तपाईँले विश्वमा चाहिँ सबभन्दा बढी पानी छ भनेर पढ्नु भएको थियो नि त, नेपालमा चाहिँ जमिन र पानीको तुलनामा हेर्दाखेरि नेपालमा 92.94% चाहिँ के छ त भन्दा जमिन छ। पानी त जम्मा कति रहेछ नेपालमा? पानी 7.06% मात्र रहेछ। नेपाल जलस्रोतको धनी, दोस्रो धनी देश होइन, तर पनि नेपालको के त भन्दा 7.06% मात्र जल छ। यही जलमा पनि धेरै कुनै चाहिँ साना साना खोलाहरू छन् होइन, कुनै नदी छ, कुनै ताल तलैया छ। यदि नदी मात्र हेऱ्यो भने 3.9% चाहिँ के रहेछ भन्दा नदी नाला रहेछन् भनेर कुरा बुझ्नु होला। यो जलखण्ड र स्थलखण्ड है त, भूभागमा यति कुरा सम्झिनुहोस्। अब त्यसपछि कम्पेरिटिभ रूपमा, तुलनात्मक रूपमा हाम्रो नेपालको भूभाग पनि यसो सम्झिने। विश्वलाई 100% मान्यो भने विश्वको क्षेत्रफल जुन तपाईँले 51 करोड भनेर पढ्नु भएको छ, पृथ्वीको कुल क्षेत्रफल 51 करोड भनेर पढ्नु भएको छ, त्यो 51 करोडलाई 100% मान्नुभयो भने हाम्रो नेपाल चाहिँ 0.03% मात्र छ, 0.03% मात्र छ। सो नेपालले विश्वको 0.03% भूभाग ओगट्छ भनेर सम्झिनु पर्यो है। 0.03 भनेको सबभन्दा सानो हो। अब एसिया भनेको त अलिकति सानो भयो नि त होइन, सानोको त अलिक बढी भूभाग ओगट्ने, त्यसैले 0.3% भूभाग ओगट्छ, एउटा जेरो हटाउने। विश्वको भन्यो भने एउटा जेरो थप्ने है, एउटा जेरो थप्ने। विश्वको भन्यो भने दुईटा जेरो हुनु पर्यो है। यदि तपाईँलाई कन्फ्युज भइरहेछ भने विश्वको लेख्दाखेरि यसो लेख्नुहुन्छ नि, विश्व भनेर लेख्नुहुन्छ नि, हो हेर्नु त, यहाँनिर पनि एउटा जेरो छ होइन, यहाँनिर पनि एउटा जेरो छ। हेर्नुहोस् त, विश्वको बमा पनि एउटा जेरो छ, अनि अर्को विश्व लेख्दा आदि सर व लेख्दा पनि यहाँ एउटा जेरो छ, दुईटा जेरो हुन्छ, 0.03, 0.03 भनेर सम्झिनुहोस्, 0.03। विश्वमा चाहिँ 0.03। त्यसो भए एसियाको कति? एसियाको त अलिक बढी भूभाग ओगट्छ नि त होइन, त्यसैले 0.3% चाहिँ एसियाको भूभाग यसले ओगट्छ। भने दक्षिण एसियाको कति भन्यो भने दक्षिण एसियाको चाहिँ 2.82% भूभाग ओगट्छ, 2.82% भूभाग ओगट्छ। कहिलेकाहीँ सार्क मात्र भन्न सक्छ है। सार्कको अब सबै दक्षिण एसियाको सबै देशहरू त छैन नि त। दक्षिण एसियाको जम्मा कतिवटा देश छन् भन्दा सार्कमा 8वटा मात्र देश छन्, दक्षिण एसियाको सबै देश त छैन। त्यसैले सार्कको चाहिँ 2.739% चाहिँ भूभाग ओगट्छ। अनि कहिलेकाहीँ के भन्न सक्छ भने सार्कको कति भूभाग ओगट्छ भन्दै अप्सनमा सार्कको कति भूभाग ओगट्छ नेपालले भन्दै अप्सनमा चाहिँ 2.82 दिन्छ, अनि बी नम्बरमा फरक दिन्छ, 3% दिन्छ। यस्तो यस्तो दियो भने तपाईँले 2.73 छैन भने केमा लाउनुपर्छ, 2.82मा पनि लाउनु होला। कहिलेकाहीँ यो दक्षिण एसियालाई दक्षिण एसियाका देशहरू पर्ने सार्क होइन, सो सार्क एसिया एउटै भनेर पनि सोचिरहेको हुन्छौँ कि है त। सो तर यदि छुट्टा छुट्टै सार्कको कति भन्यो भने अप्सनमा यदि 2.739% छ भने त्यसमा टिक लाउने, त्यो छैन भने मात्र यो 2.82%मा टिक लाउने। तर दक्षिण एसियाको भन्दा जहिले पनि 2.82% नै दिन्छ है त, त्यसमा चाहिँ स्योर। ल, यो हामीले भूभाग पनि हेऱ्यौँ, अब हामी क्रमशः नेपालको चार अन्तिम बिन्दुहरू हामी हेर्छौँ। नेपालको चार अन्तिम बिन्दुहरू हेर्छौँ। त्यो पनि मैले अघि चित्र मार्फत तपाईँहरूलाई चाहिँ कोरेर देखाएँ है। ल, यसलाई यदि तपाईँ याद गर्नुहुन्छ भने यसलाई यसरी पनि हेर्न सक्नुहुन्छ है त। नेपालको चार अन्तिम बिन्दुहरू, नेपाल त यसरी बसेको छ, मैले अघि पनि देखाएँ होइन, नेपाल यसरी बसेको छ है। अब यहाँ राम्रोसँग पिक्चर त बनेन होइन, तैपनि यो नेपाल यस्तो छ। सो नेपालको सबभन्दा तल्लो भूभाग या दक्षिणी भूभाग है। दक्षिणी भनेको के हो त? झापाको लोदाबारी, झापाको लोदाबारी पढ्नु भएको छ अघि भर्खरै होइन। अनि त्यसपछि सबभन्दा माथिल्लो भूभाग यहाँनिर के त भन्दा चाहिँ हुम्लाको चाङ्ला भन्ज्याङ होइन, हुम्लाको चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ। त्यसपछि सबभन्दा पूर्वी भूभाग है, सबभन्दा पूर्वी भूभाग यहाँनिर के अरे पश्चिमी भूभाग यहाँनिर के त भन्दा कञ्चनपुरको दोधारा होइन, कञ्चनपुरको दोधारा पूर्वी के अरे पश्चिमी भूभाग। त्यसपछि सबभन्दा पूर्वी भूभाग यहाँनिर ताप्लेजुङको लेलेप होइन, ताप्लेजुङको लेलेप। ल, यो भनेको 88 12, यो भनेको कति हो त 80 4। यो तलको दोधारा के अरे झापाको लोदाबारी भनेको कति हो त भन्दा 26 22। अनि त्यसपछि हुम्लाको चाङ्ला बछान भनेको 26 7 ए के अरे 26 22 30 27 है, 30 27 यसरी चाहिँ छ। ल हेर्नुहोस्, पूर्वी बिन्दु ताप्लेजुङ लेलेप यो ओलाङ चुङ्गोला नाका अन्तर्गत पर्दछ, 88 डिग्री 12 मिनट है, पूर्वी देशान्तरमा पर्ने सबभन्दा पूर्वी बिन्दु ताप्लेजुङको लेलेप 88 12। सबभन्दा पश्चिमी बिन्दु भनेको कञ्चनपुरको दोधारा, चाँदनी र दोधारा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा पर्ने है। नयाँ नक्सा अनुसार भने पश्चिमी बिन्दु कहाँ पर्छ भन्दा दार्चुलाको लिम्पियाधुरा पर्छ, तर नयाँ नक्सा हाम्रो नक्सा मात्र नयाँ बन्यो, त्यसलाई आधिकारिक रूपमा चाहिँ नयाँ बनाउन सकेन, अझै विवाद छ है। आधिकारिक नक्सा भनेर चाहिँ आएको छैन। घुर्की देखाएर नेपालले के अरे भारतलाई घुर्की देखाएर लोजा भनेर देखाएको मात्र जस्तो छ, आधिकारिक भएर चाहिँ यहाँ आएको छैन। तर पनि नयाँ नक्सा अनुसार चाहिँ पश्चिमी बिन्दु भनेको कहाँ त दार्चुलाको लिम्पियाधुरामा पर्ने भन्ने कुरा पनि बुझ्नु होला। त्यो भनेको 80 डिग्री 98 मिनट पूर्वी देशान्तरमा पर्ने। अनि उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ है, नाम्चे बजार सेरा बस्तीहरू पनि यसमा पर्दछन्, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशको हिसाबले हो यो। अनि दक्षिणी बिन्दु भनेको चाहिँ झापाको लोदावरी 26 डिग्री 22 मिनट उत्तरी अक्षांश। सो उत्तर र दक्षिण भन्यो भने अक्षांश, पूर्व र पश्चिम भन्यो भने चाहिँ के हो त भन्दा हाम्रो देशान्तर हो। देशान्तरमा जहिले पनि कता छ? देशान्तरमा जहिले पनि पूर्व छ, देशान्तरमा जहिले पनि पूर्व छ हैन। अनि अक्षांशमा जहिले पनि हामी कहाँ छौँ त भन्दा उत्तरी अक्षांशमा छौँ। यो त बुझ्नुहुन्छ पक्कै पनि। अब यसलाई तपाईँले घोक्न सक्नु भएन कि त चित्र याद गर्ने, यो पिक्चर होइन, टक्क लाएर सबभन्दा तल चाहिँ झापाको लोदाबारी यो 26 22 हो, अनि सबभन्दा टपमा माथि कति हो त भन्दा 30 27 हो, त्यो भनेको हुम्लाको चाङ्ला भन्ज्याङ। त्यसपछि सबभन्दा पश्चिममा यता 80 4 अचार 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 80 4 पश्चिमी दोधारा हो।
त्यसपछि सबभन्दा पूर्वमा गयो भने चाहिँ के हो त भन्दा 88, 80 4मा, 80 र 4मा 8 8 जोडिदिने, 88 12 हुन्छ, त्यो चाहिँ लेले हो भनेर पनि तपाईँले चित्र मार्फत पनि घोक्न सक्नुहुन्छ। नभए ताक्ने, के ताक्ने? हुजा ताक्ने। ल सबैले ताकौँ है त, हुजा। के ताक्ने? हुजा ताक्ने, ताक हुजा हैन, ताक हुजा भनौँ है, ताक हुजा भनौँ। के ताक्ने? हुजा ताक्ने हैन, ताक हुजा, ताक हुजा। यो ताक हुजामा पूर्वी, पहिला पूर्व पर्छ है, पूर्व पश्चिम उत्तर दक्षिण। हामीले पढ्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण भन्छौँ नि हामीले, पूर्व पश्चिम उत्तर त पहिला उत्तर दक्षिण भन्दैनौँ नि है, पूर्व पश्चिम भन्छौँ है, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण भन्छौँ नि हैन। ल पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण भन्नु पहिला, पूर्व पश्चिम उत्तर दक्षिण क्रमैसँग है, पूर्व पश्चिम उत्तर दक्षिण। अब ताक हुजा, पूर्व पश्चिम उत्तर दक्षिण के गर्ने? हुजा ताक्ने हैन, हुजा ताक्ने, ताक हुजा भनौँ, ताक हुजा भनौँ हैन। ल सो यो ता भनेको सबभन्दा पूर्वमा के हो? ताबाट ताप्लेजुङ। क भनेको पश्चिमपट्टि, पूर्व पश्चिम होइन त, उत्तर दक्षिण होइन, यो होइन त, यो पूर्व पश्चिम उत्तर दक्षिण हो नि त। सबभन्दा पूर्वमा के रे? ताबाट ताप्लेजुङ, ताप्लेजुङ होइन। सबभन्दा पश्चिममा कबाट कञ्चनपुर, कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा पश्चिममा। अनि सबभन्दा उत्तरमा, उत्तरमा हुजाको हुबाट हुम्ला, हुम्लाको के हो? च्याङ्ला भन्ज्याङ। अनि झा, झा भनेको चाहिँ दक्षिणमा, दक्षिणमा झाबाट के हो त? झापा, झापाको लोधाबारी। ताक हुजा यहाँबाट पनि सम्झ्यौँ हामीले, नभए त्यो चित्र मार्फत सबभन्दा तल माथि पूर्व पश्चिम पूर्व गरेर पनि हेर्न सक्नुहुन्छ है त। यो इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ, तपाईँहरूले यो चाहिँ अलिकति राम्रोसँग ख्याल गर्नुहोला। अब हामीले सबभन्दा दक्षिणमा के भनेर पढ्यौँ भर्खरै? सबभन्दा दक्षिणी बिन्दु भनेको झापाको लोधाबारीमा पर्छ है भनेर पढ्यौँ। झापाको एउटा वेबसाइट छ कि जिल्लाको होइन, त्यहाँ पनि हेऱ्यो भने सबभन्दा नेपालकै सबभन्दा दक्षिणी बिन्दु झापाको लोधाबारी पर्ने भएको कारणले गर्दा नेपालको सबैभन्दा होचो भूभाग चाहिँ झापाको लोधाबारी हो भनेर लेखिएको छ है। केसना कबल पनि लेखेको पाइन्छ, भेटिन्छ होइन। तर त्यसो हुँदाहुँदै पनि आधिकारिक रूपमा 2058 साल मङ्सिर 3 गतेबाट, 2058 साल मङ्सिर 3 गतेबाट त्यसो नभनौँ है, सबभन्दा दक्षिणी बिन्दु यो झापाको लोधाबारी, झापाको चाहिँ के त भन्दा केसना कबलै हो भनेर लेखेको चाहिँ कहाँ त भन्दाखेरि वेबसाइटमा मात्र भने नि मैले, झापा जिल्लाको वेबसाइटमा मात्र लेखेको है। त्यो आधिकारिक नेपालको चाहिँ आधिकारिक भनेर लेखिएको भेटिएको छैन, उनीहरूले आफ्नो जिल्लाको मात्र हो भनेर चाहिँ त्यो लेखिएको हो, वेबसाइटमा मात्र भेटिएको है, वेबसाइटमा राखेको मात्र, उनीहरूले दाबी गरेको मात्र, तर त्यसलाई आधिकारिक रूपमा चाहिँ सबभन्दा होचो भनेर चाहिँ भनिएको छैन। सबभन्दा होचो भनेर चाहिँ कुन भनिएको त भन्दा 2058 साल मङ्सिर 3 गते नै आधिकारिक रूपमा यसलाई फिक्स गरेको कुन हो भन्दा धनुषाको मुसर्नी। अब यसलाई हटाएर झापाको केसना कबललाई मान्नु पर्यो नि त होइन। अनि बल्ल हामीले सबभन्दा होचो भूभाग चाहिँ केसना कबल भन्छौँ के है। त्यसैले अब क्वेसन आउँदाखेरि चाहिँ तपाईँलाई क्वेसन आउँदा सबभन्दा तल्लो सबैभन्दा होचो भूभाग नेपालको कुन भन्यो भने धनुषाको मुसर्निया छ भने त्यसमा लाउनु होला, किनभने त्यो 59 मिटर मात्र छ। केसना कबल 60 छ, 60 चाहिँ मिटर छ, 60 मिटर 1 मिटर अझ अग्लो छ हैन। सो सबभन्दा होचो भनेको मुसर्निया नै हो भनेर भन्न सक्छौँ। अब आधिकारिक रूपमा पछि के गरिकन झापाको केसना कबललाई नै मान्यो भने त्यो हुन आउँछ है। त्यसैले धनुषाको मुसर्निया छ भने त्यसलाई टिक लाउने, त्यो छैन भने मात्र केसना कबललाई वा लोधाबारीलाई टिक लाउन सक्छौँ है त। ल यो पनि मैले यहाँ भने। अब नेपालको चारवटा दिशामा कुन कुन पर्छ भनेर पूर्व पश्चिम उत्तर दक्षिणमा नेपालभित्रकै सिमानाको चाहिँ कुरा गर्यो। अब नेपाल बाहिर के नेपाल बाहिरको देशहरू चाहिँ नेपालको सिमानामा जोडेको देशहरूमा चाहिँ कुन कुन पर्छ त? सीमाभित्रको त हामीले हेऱ्यौँ ताक हुजा रहेछ, ताक हुजा रहेछ हैन। अब नेपालको चारवटा दिशामा के के छ त भन्ने कुरा पनि हामी हेर्छौँ। ल अब यहाँ मैले फेरि यहाँ बनाएँ, यसलाई यहाँ एउटा उसमा पनि भेटिन्छ होला सायद। कि मैले ओके ल, हाम्रो यो नेपाल कहाँनिर छ? ल नेपाल यहाँनिर छ। नेपाल यहाँनिर छ, हेर्नुहोस् त। अलि जुम चाहिँ कहाँ उल्टो भएको जस्तो लाग्यो कि मलाई यो। यसमा यो बनाउन मिलेन हैन। तपाईले हेर्नुहोस् है त, यो कतै यो नेपाल अलि छेउमा आयो भने त उता उता पुग्यो के, उता उता पुगेर झन् गाह्रो बनाइयो है। ल ओके, यहाँ थोरै मात्र देखिरहेको छ सिक्किम भन्ने देख्नु भएको छ नि यहाँ। ए तन्काएपछि आयो क्या है। ल सिक्किमलाई फोकस गर्दा आउँदो रहेछ। ल यहाँनिर सिक्किम देख्नु भएको छ नि, यो कुन भाग हो? पूर्व कि पश्चिम? पश्चिम। यो सिक्किम भनेको पश्चिम हो है, सिक्किम भनेको पश्चिम हो, सबभन्दा सरी पूर्वमा है, सबभन्दा पूर्वमा सिक्किम छ। यो पूर्वी भाग हेर्नुहोस् त, जहिले पनि पूर्वको के हुन्छ हाम्रो दायाँपट्टि हुन्छ हो, दायाँपट्टि हाम्रो पूर्वी, यो पूर्वी भाग। तपाईँले यसलाई चाहिँ उत्तरपट्टि फर्काएर, यो देशलाई उत्तरपट्टि, नेपाललाई उत्तरपट्टि फर्काएर राख्नु। नेपाललाई उत्तरपट्टि फर्काएर राख्दा यो भूभाग मैले यो चलाइरहेको छु, यो भूभाग के हो त भन्दा ओके यो म एनोटेसन गर्छु है। ल यो भूभाग है, यो भूभाग कता पर्छ? पूर्वमा पर्छ हो। अनि यतापट्टिको भाग कहाँ पर्छ भन्दा पश्चिममा पर्छ। अनि त्यसपछि तलको भाग के हो त? दक्षिण पर्छ। माथिको भाग के हो त भन्दा उत्तर पर्छ। यसरी पर्न आउने हो खासमा हैन। ल यसरी पर्न आउने हो। ल त्यसैले सबभन्दा पूर्वमा के पर्ने रहेछ? पूर्वमा, सबभन्दा पूर्वमा के पर्ने रहेछ? सिक्किम। सबभन्दा पूर्वमा के पर्ने रहेछ? सिक्किम पर्ने रहेछ, सिक्किम। अनि सबभन्दा पश्चिममा नेपालको पश्चिमी सिमाना कहाँ पर्दो रहेछ? पश्चिमी सिमाना भन्दा उत्तराखण्डमा पर्दो रहेछ है, उत्तराखण्डमा पर्दो रहेछ। ल यहाँनिर उत्तराखण्ड देखिरहेको छैन है, यसले छोप्दो रहेछ कि यो धेरै। ल उत्तराखण्ड चाहिँ कहाँ छ? यहाँनिर। ल यहाँ देख्नुभयो नि उत्तराखण्ड, उत्तराखण्ड। यो उत्तराखण्ड चाहिँ, उत्तराखण्ड भनेको के अरे भारतको एउटा प्रान्त हो। यो चाहिँ कहाँ पर्दो रहेछ भन्दा पश्चिममा पर्दो रहेछ। अनि सबभन्दा उत्तरमा त चीनको यो तिब्बत पर्छ, यो देखिरहेको छैन राम्रोसँग होइन, यो चीनको तिब्बत पर्छ, यो सबै चीनको हो होइन, चीनको के हो भन्दा तिब्बत पर्छ। अनि दक्षिणमा के पर्छ त? अब दक्षिणमा के पर्छ भन्दा दक्षिणमा चाहिँ के रहेछ हेर्नुहोस् त, उत्तर प्रदेश रहेछ है। दक्षिणी भूभाग चाहिँ के रहेछ भन्दा उत्तर प्रदेश रहेछ है, उत्तर प्रदेश रहेछ। दक्षिणी भूभाग चाहिँ उत्तर प्रदेश, दक्षिणी भूभाग चाहिँ उत्तर प्रदेश पर्दो रहेछ। ल पश्चिमी भूभाग कुन रहेछ? सिक्किम, के अरे पूर्वी भूभाग सिक्किम, पश्चिम भूभाग के हो त? उत्तराखण्ड है। उत्तरी भूभाग के हो त भन्दा तिब्बत, यो तिब्बत है, तिब्बत पर्यो हैन। त्यसपछि दक्षिणी भूभाग के पर्दो रहेछ? उत्तर प्रदेश पर्दो रहेछ। दक्षिणमा चाहिँ उत्तर प्रदेश पर्दो रहेछ। यसैलाई तपाईँले अब सूत्रबद्ध तरिकाले कसरी सम्झिने त? कसरी सम्झिने त भन्दा सिउख र तिउप्र भन्नु होला। कसरी भन्ने? सिउख र तिउप्र है। ल सिउख र तिउप्र, सिउख र तिउप्र, फर्मुलामा सिउख र तिउप्र। अघि जस्तै गरेर पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण हुनुपर्छ है त। पूर्व पश्चिम उत्तर दक्षिण, सिउख र तिउप्र है, सिउख र तिउप्र। सी भनेको के हो त भन्दा पूर्व, है, पूर्व। उख भनेको के हो त? पश्चिम, पश्चिम। अर्को ती भनेको के हो त? उत्तर। अनि उप्र भनेको के हो त? दक्षिण। पूर्व, पश्चिम, उत्तर, दक्षिण, सिउख र तिउप्र। पूर्व, पश्चिम, उत्तर, दक्षिणमा को को बस्यो? सिउख र तिउप्र बस्यो है। सो पूर्वमा के हो त? सी भनेको के हो? सिक्किम। हेर्नुहोस् त, पूर्वमा सिक्किम, पश्चिम बङ्गाल भारतको त्यो पनि भन्छ है। ल, प्राय सिक्किम भनेर अप्सनमा दिइरहेको हुनसक्छ। त्यसै गरी पश्चिमी भूभाग, पश्चिमी भूभाग के हो त भन्दा उख। उख भनेको के हो? उत्तराखण्ड। उख भनेको उबाट उत्तर, खबाट खण्ड, उत्तराखण्ड पश्चिममा। अनि तिउप्रको उत्तरपट्टि ती भनेको के हो त भन्दा उत्तरमा चाहिँ ती भनेको तिब्बत हो, चीनको तिब्बत हो। अनि तिउप्रको उप्रबाट दक्षिणमा, उप्रबाट उबाट उत्तर, प्रबाट प्रदेश, उत्तर प्रदेश। ल, सिउख र तिउप्र भनेर सम्झिनु है त। सिउख र तिउप्र कहाँ बस्यो? नेपालको चारवटा दिशामा बस्यो, पूर्व, पश्चिम, उत्तर, दक्षिण। नेपालको चारवटा दिशामा पूर्व, पश्चिम, उत्तर, दक्षिणमा को बस्यो? सिउख र तिउप्र बस्यो, गाड बस्यो है, सिउख र तिउप्र बस्यो है त। ल, सिउख र तिउप्र बस्यो। सिउख भनेको सीबाट पूर्व पश्चिमको सिक्किम पूर्वमा, पश्चिममा उत्तराखण्ड। तिउप्र भनेको उत्तर दक्षिण, ती भनेको तिब्बत उत्तरमा, उप्र भनेको दक्षिणमा उत्तर प्रदेश। ओके, ल यसरी हामीले बुझौँ। अब अघिकै चित्रबाट हामीले हेऱ्यो भने नेपालसँग सीमा जोडिएको भारतको प्रान्त पाँचवटा देखिन्छ त्यहाँ है, पाँचवटा देखिन्छ। सो नेपालसँग सिमाना जोडिएको भारतको कतिवटा प्रदेश छन् अथवा भारतको कतिवटा प्रदेशसँग नेपालको सिमाना जोडिएको छ भन्यो भने पाँचवटा प्रान्त, पाँचवटा प्रान्तसँग नेपालको सिमाना जोडिएको छ, भारतको पाँचवटा प्रान्तसँग है। त्यसपछि नेपालको धेरै सीमा जोडिएको भारतको प्रान्त कुन हो भन्दा उत्तर प्रदेश। तपाईँले अघि भर्खर हेर्नु भएको थियो नि, नेपाल यसरी छ, उत्तर प्रदेश कहाँ छ? उत्तर प्रदेश भनेको दक्षिणमा छ। दक्षिणको यहाँबाट पुरै यो सबै के हो त भन्दा उत्तर प्रदेश। सबभन्दा बढी भूभाग चाहिँ नेपालको भूभाग जोडिएको चाहिँ के हो त भन्दा दक्षिणपट्टि पर्ने उत्तर प्रदेश हो। उत्तर प्रदेश, दक्षिणमा पर्ने उत्तर प्रदेशले सबभन्दा बढी सीमा जोडिएको छ, यो पनि ध्यान दिनुहोस्। अनि नेपालको कम सीमा जोडिएको भारतको प्रान्त कुन हो त भन्दा सिक्किम है। सिक्किम सानो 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 हुँदै गएको छ नि त होइन, पूर्वपट्टि, पूर्वमा सबभन्दा सानो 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 हुँदै गएको छ। पूर्वको सिक्किम भनेको के हो त भन्दा कम सीमा जोडिएको भारतको प्रान्त, के अरे नेपालको सीमासँग कम जोडिएको भारतको प्रान्त हो है सिक्किम भनेको। त्यसै गरी नेपालको होचो स्थानीय तह भन्यो भने मुखियापट्टि मुसर्निया गाउँपालिका धनुषा। अघि भर्खरै मैले के भने धनुषाको सबभन्दा होचो भूभाग धनुषाको मुसर्निया 59 मिटर। सो त्यही ठाउँमा पर्ने मुखियापट्टि मुसर्निया भन्ने गाउँपालिका छ, त्यो चाहिँ नेपालको सबभन्दा सानो, सरी सबभन्दा होचो स्थानीय तह हो। स्थानीय तह, स्थानीय तह कतिवटा छ? 753वटा छ। स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका सबै जोड्दाखेरि कति छ भन्दा 753वटा छ। 753वटा स्थानीय तहमा सबभन्दा होचो ठाउँमा अवस्थित स्थानीय तह भनेको मुखियापट्टि मुसर्निया गाउँपालिका धनुषाको, यो पनि सम्झिराख्नु होला। अनि अग्लो स्थानीय तह चाहिँ कुन हो त? खुम्बु पासाङ लामो गाउँपालिका कहाँ पर्छ भन्दा सोलुखुम्बु जिल्लामा पर्छ। यो चाहिँ 8848.86 मिटर सोलुखुम्बु जिल्लाको के हो त भन्दा यो सगरमाथाको उचाइ हो। सो यो उचाइमा पर्ने यो के अरे सोलुखुम्बु जिल्लामा पर्ने गाउँपालिका खुम्बु पासाङ लामो गाउँपालिका चाहिँ अग्लो स्थानीय तह हो। ल, अब अन्तिम आजको लागि अन्तिम है, अनि त्यसपछि हामी रिभिजन गर्छौँ। आज धेरै कुराहरू हामीले गरेका छौँ होइन, सो त्यसपछि हामी रिभिजन गर्छौँ। ल ओके, यो हटेन होइन। अब हामीले सुरुमा के हेऱ्यौँ त भन्दा सुरुमा नेपाल यसरी बस्दा नेपालको सबभन्दा पूर्वमा कुन भाग, नेपालकै ठाउँ भनेको सबभन्दा पूर्वमा कुन भाग, सबभन्दा पश्चिममा कुन भाग, सबभन्दा उत्तरमा कुन भाग, सबभन्दा दक्षिणमा कुन भाग भनेर हेऱ्यौँ। त्यसपछि नेपालको सबभन्दा पूर्व, उत्तर, दक्षिण त्यो सिमाना जोडिने है, सिमाना जोड्नेमा पूर्वमा पूर्वको सिमाना कुन ठाउँसँग, कुन देशसँग जोडेको छ, कुन देशको कुन प्रान्तसँग, कुन ठाउँसँग हैन, पश्चिमको कुन ठाउँसँग, उत्तरको कुन, दक्षिणको कुन भनेर हामीले हेऱ्यौँ है। अब तेस्रोमा भनेको अब हामीले के हेर्नुपर्छ, काठमाडौँ। यहाँनिर काठमाडौँ छ हैन। सो यो काठमाडौँको चाहिँ अब चारवटा भन्ज्याङहरू, पूर्व पश्चिम उत्तर दक्षिण है, चारवटा भन्ज्याङहरू हामी अब यसलाई हेर्छौँ। पूर्व पश्चिम उत्तर दक्षिण हामी के गर्छौँ त, चारवटा भन्ज्याङहरू हेर्छौँ। किन मैले यसरी गरेको भन्दा कन्फ्युज नहोस् भनेर है त। नेपालको पहिला चारवटा के त भन्दा सिमाना, चारवटा अन्तिम बिन्दु हेऱ्यौँ, त्यसपछि चारवटा सिमाना हेऱ्यौँ है, विभिन्न देशसँग जोडेको सिमाना हेऱ्यौँ, त्यसपछि अब चारवटा भन्ज्याङ, त्यो चाहिँ काठमाडौँ उपत्यकाको है त। कसरी सम्झिने यो चारवटा भन्ज्याङ सम्झिँदाखेरि 5:15, 5:15 कति बज्यो, 5:15 बज्यो, 5:15 सम्झिनुहोस् है त, 5:15, 5:15 भनेर सम्झिनुहोस् है, 5:15, सावा नै भन्नु होला है, 5:15, 5:15। यो सा भनेको के हो त अब पूर्व, बा भनेको के हो त पश्चिम, पा भनेको के हो त उत्तर, चा भनेको के हो त दक्षिण। पूर्व पश्चिम उत्तर दक्षिण, यो पनि 5:15 पनि के हो त भन्दा पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण हैन। ओके, पूर्व पश्चिम उत्तर दक्षिण 5:15 है त, पूर्व पश्चिम उत्तर दक्षिण। अब मैले सम्झिँदाखेरि चाहिँ 5:15 भन्न भनिकन पूर्वमा सागा पश्चिममा बान, पूर्वमा सागा पश्चिममा बान, उत्तरमा पाटी दक्षिणमा चन्द्रगिरी भनेर पनि मैले याद गरे हो। मैले चाहिँ पूर्वमा, म यो पुरै देखाउँछु हेर्नुहोस् त, पूर्वमा सागा पश्चिममा बान, उत्तरमा पाटी दक्षिणमा चन्द्रगिरी भनेर पढाएँ मैले चाहिँ है। पूर्वमा सागा पश्चिममा बान, उत्तरमा पाटी दक्षिणमा चन्द्रगिरी। नभए 5:15 भनिदिने। सा भनेको पूर्व, वा भनेको पश्चिम, पा भनेको उत्तर, च भनेको दक्षिण। सो पूर्वमा कुन हो त? सावा, पूर्व पश्चिम, पूर्व पश्चिम सम्झिँदा सावा भन्नु, सावा पूर्व पश्चिम भइहाल्यो। साबाट सागा, वाबाट वान बान, अनि उत्तर दक्षिणमा पाटी, उत्तर दक्षिणमा पाँच, पाँच भन्नु होइन, पाँच, पाबाट पाटी, चबाट चन्द्रगिरी, सकियो नि। पूर्वमा सागा पश्चिममा बान, उत्तरमा पाटी दक्षिणमा चन्द्रगिरी, अर्थात् 5:15। ओके, 5:15। ल ओके, सो अब रिभिजन गर्नुपर्छ कि जस्तो लागेको छ। कुल अन्तर्राष्ट्रिय सिमाना पनि हेरौँ है, सरसर्ती कुल अन्तर्राष्ट्रिय सिमाना पनि हेरौँ, त्यसपछि हामी छलफल गरौँला है त। अन्तर्राष्ट्रिय सिमाना कति कति सिमाना जोडिएको छ भन्ने कुरा पनि हामी सरसर्ती हेरौँ। ल, हाम्रो यहाँ नेपालको यो भाग है, अब नेपालको नक्सा पनि कस्तो भएको छ होइन। ल, नेपाल ठ्याक्कै यो लाजमर्दो त बनाउनु भएन नि होइन। अब यो पुन्टे खालको बनेको छ होइन, यो पुन्टे खालको बनिएको छ है। ल, एउटा यसो एउटा बुझ्नको लागि मात्र है, यो मैले बनाउँदा यहाँ बनाउँदा यस्तो देखिया छ। अब सबभन्दा बढी त नेपालले यो भाग है, यो भनेको पश्चिमी भाग है, यो भनेको पूर्वी भाग, यो भनेको उत्तरी भाग, यो भनेको के हो त भन्दा दक्षिणी भाग। सबभन्दा बढी भनेको पूर्वमा पनि भारत है, पश्चिममा पनि भारत हैन। अघि भर्खर पढ्नु भएको छ नि उत्तराखण्ड हैन, भारतको उत्तराखण्ड चाहिँ पश्चिममा पर्छ, पूर्वमा सिक्किम पर्छ, पढ्नु भएको छ। पूर्वमा के पर्छ? सिक्किम पर्छ हैन। पश्चिममा के पर्छ? उत्तराखण्ड, उख पर्छ, सिउख भनेर पढ्नु भएको थियो हैन। अनि त्यसै दक्षिणमा के पर्छ? दक्षिण के अरे उत्तरमा के पर्छ? उत्तरमा चाहिँ तिब्बत पर्छ, उत्तरमा तिब्बत। यो तिब्बत क्षेत्र भनेको के हो त भन्दा चीनको क्षेत्र हो, चीन देशको हो यो है। अनि त्यसपछि दक्षिणमा के पर्छ भन्दा दक्षिणमा भारतको के हो त भन्दा उत्तर प्रदेश पर्दछ, के अरे उत्तराखण्ड पर्दछ हैन। उत्तर प्रदेश तल मुनि चाहिँ उत्तर प्रदेश है त, उत्तर प्रदेश पर्दछ। ल, उत्तर प्रदेश चाहिँ दक्षिणमा पर्दछ। भनेपछि सबभन्दा बढी जोडिएको सिमाना जोडिएको भारतसँग, तीनतिरबाट सिमाना जोडिएको हो। त्यसैले हाम्रो नेपालको कुल सिमाना टोटल यो सबै सिमाना भनेको यो जोड्ने है, यो पुरै जोड्ने, यसो गरेर यो सबै सिमाना जोड्दा टोटल सिमाना है, टोटल सिमाना, हाम्रो टोटल सिमाना भनेको चाहिँ 2926 है। त्यो टोटल सिमाना भनेको 29 कति 26, 2926 भन्नु होला किलोमिटर, 2926 किलोमिटर है। यो भनेको लगभग कति पर्छ भन्दा 18 18 माइल है, 18 18 माइल। ल 2926 किलोमिटर यो टोटल सिमाना चाहिँ। अब चीनसँग मात्र हेऱ्यो भने चीनको त उत्तरपट्टि मात्र छ हैन। सो चीनसँग मात्र हेऱ्यो भने जम्मा चीनसँग चाहिँ यसको जम्मा 1236 मात्र छ, 1236, 1236 किलोमिटर मात्र छ, किलोमिटर मात्र छ। अनि भारतसँग हेऱ्यो भने भारतको त तीनतिर छ हैन, भारतको तीनतिर छ, सबभन्दा बढी भारत। सो भारतसँग जोडेको सिमाना भनेको चाहिँ कति छ भन्दा 1690 छ। त्यति फरक त छैन रहेछ नि भन्नु होला, तर किलोमिटरै फरक पार्छ है, थोरै किलोमिटर पनि धेरै हो हैन, त्यसरी बुझौँ। ल टोटल 2926 नेपालको है कुल सिमाना कति छ भन्यो भने 2926 किलोमिटर भन्नु पर्यो। चीनसँग कति सिमाना जोडिएको छ भन्यो भने 1226, 1236, 1236। कहिलेकाहीँ हामी झुकिन्छौँ कि 2926 हो कि 36 हो, अप्सनमा त 2926 पनि दिन सक्छ, 36 पनि दिन सक्छ। कसरी सम्झिनुहोस्, 12सँग चाहिँ 36 है, 12सँग चाहिँ 36, 12 भन्नुहोस्, त्यो 12सँग इन्टु गर्ने, कुन इन्टु गर्ने, यो दुईटा इन्टु गरेर दुईटा जोडेर इन्टु गर्ने, 2 1 2, के अरे 2 र 1 कति भयो 3। 12सँग कुन इन्टु गर्ने, 12सँग कुन आउँछ, 12सँग 26 हो कि 36 हो भन्ने भयो भने कसरी सम्झिनु, 12सँग 36 हो कि 26 हो भन्ने सम्झिनु पर्यो भने 12 भन्नु, 12को 2 र 1 3 इन्टु 3, त्यही 3ले गुणन गरिदिने भन्नु, 12 3 36। त्यसैले 12सँग 26 होइन 36 हो भनेर भन्नु होला। ठिक छ, 12 36 है त। अब तपाईँले 29 26 सम्झिनु भएको छ, 12 36 सम्झिनु भयो भने 1690 त माइनस गरिदिनुहोस् हैन, 1690 त माइनस गर्नुहोस्, किनभने 1236 र 1690 यो दुईवटा जोड्दा 6 को 6, 9 3 12 को 2, 6 2 8, 8 1 9, अनि त्यसपछि गएर 1 1 2, 29 26, यही आउने हो टोटल हैन। त्यसैले कुनै दुईटा आयो भने एउटा माइनस गरिदिनुहोस्, आइहाल्छ। 29 26 अथवा जोडिदिनुहोस्। तपाईँलाई 12 36 पनि थाहा छ, भारतसँग 1690 भनेर पनि थाहा छ हैन, अनि टोटल चाहिँ कति हो भन्ने भयो भने त्यो दुईटालाई जोडिदिनुहोस्, आइहाल्छ है त। ल यो पनि मैले भने। ल कि भारतसँग 1690, चीनसँग 1236 भन्ने कुरा पनि हेरौँ। टोटल भनेको चाहिँ 29 26, 29 26 है त। अनि त्यसपछि मैले थोरै यहाँ एउटा ओके ल बाँकी कुरा त भोलि गर्नु पर्ला जस्तो लाग्यो मलाई। यो नेपालको नजिकको स्थानहरूमा तपाईँलाई चाहिँ अब नजिकको स्थानमा धेरै कुराहरू भन्नुपर्छ होइन, नजिकको देशको कुरा गर्नु पर्यो होइन, अनि नजिकको चाहिँ राजधानीहरू हेर्नु पर्यो होइन, सार्क देशहरू नजिकको हेर्नु पर्यो, धेरै कन्टेन्टहरू छ। यसलाई चाहिँ हामी भोलि गरौँ है। एउटा यहाँ नो मेन्स लाइन, ल नो मेन्स लाइन भनेर केलाई चिनिन्छ थाहा छ तपाईँहरूलाई? एउटा यो चाहिँ कम्प्लिट गर्नुहोस् ल। नो मेन्स लाइन भनेर केलाई चिनिन्छ? नो मेन्स लाइन मान्छे जान नपाइने, मान्छेलाई प्रवेश निषेध। नो मेन्स लाइन भनेको मान्छेलाई प्रवेश निषेध, मान्छेलाई प्रवेश निषेध। त्यस्तो खालको लाइनलाई के भन्छ, ठाउँलाई के भन्छ? No man's line. के गर्यो भन्दा जब हाम्रो यो इस्ट इन्डिया कम्पनी र नेपाल बीच चाहिँ सन्धि, सुगौली सन्धि भयो होइन, तपाईँलाई थाहा छ सुगौली सन्धि कहिले भएको? 1816 होइन, 1816 मार्चको 3 गते चाहिँ के त भन्दाखेरि यो सिग्नेचर गरेको, हस्ताक्षर गरेको भनेको छ। अनि त्यसपछि मार्चको चाहिँ के त भन्दा 4मा चाहिँ के भनेको छ त, यो चाहिँ लागू गरिएको, कार्यान्वयन गरेको भनेको छ है। यसको विभिन्न चाहिँ के त भन्दा फरक फरक मितिहरू पनि भेटिन्छ होइन, तपाईँले यसलाई हेर्नु पर्यो। 1816 किनभने 1814मा त नेपालको के त अङ्ग्रेज बिचको युद्ध भएको थियो, 1816मा गएर सुगौली सन्धि भएको। सो यो सुगौली सन्धि इस्ट इन्डिया कम्पनी र नेपाल बिच सुगौली सन्धि भइसकेपछि के गर्यो भन्दाखेरि सीमा निर्धारण गरियो है। भारत र नेपाल बीच सीमा निर्धारण गरियो। सीमा निर्धारण गर्दा के गरियो भन्दा 894 वटा नेपाल र भारत बीच 894 वटा जङ्गे पिलर निर्माण गर्दा 895 लेखेको छु मैले, 94 है, 894 वटा जङ्गे पिलर ठुलो पिलरहरू निर्माण गर्दा के गर्यो भन्दा दुईवटा पिलरको यसरी, दुईवटा पिलरको यसरी है, दुईवटा पिलरको यसरी बीचमा चाहिँ यो खाली भूभाग राख्ने तरिकाले, यो खाली भूभाग राख्ने तरिकाले निर्धारण गरिएको थियो। यो खाली भूभाग राख्ने तरिकाले निर्धारण गरेको थियो। यो खाली भूभागलाई हामीले के भन्छौँ त भन्दा 10, कति गज छोडेर भन्दा 10 गज छोडेर, त्यसैले यसलाई 10 गजा क्षेत्र भनेर चाहिँ चिनियो। यही 10 गजा क्षेत्रलाई के भन्छ भन्दा नो म्यान्स लाइन भनेर चिनिन्छ। यही 10 गज क्षेत्रलाई के भन्छ? नो म्यान्स लाइन भनेर चिनिन्छ। अब नेपालभन्दा चीन नजिक कि नेपालभन्दा भारत नजिक? ल भन्नु त, नेपालभन्दा चीन नजिक कि नेपालभन्दा भारत नजिक? अभियसली नेपालभन्दा भारत नजिक, तर चीनले पनि त छोएको छ नि त। चीनले छोए पनि नेपाल र भारत बिचको चाहिँ जम्मा दूरी भनेको चाहिँ, डिस्टेन्स भनेको चाहिँ 10 गज मात्र छ है भनेर चाहिँ यो पिलरले चाहिँ निर्धारण गरेको छ। 10 गज भनेको एकदमै छोटो, त्यसैले नेपालबाट नजिकको देश भनेको भारत हो। ठिक छ। ल, नेपालबाट नजिकको भनेको चाहिँ के हो त भन्दा भारत हो, 10 गज भएको कारणले गर्दा है त। ओके, ल आजलाई यति गरौँ। एकछिन अब रिभिजन गरौँ है त, एकछिन रिभिजन गरौँ, क्लास लिभ नगर्नु होला है। अब पढेको कुरा रिभिजन गर्नु पर्यो कि परेन? पक्कै पर्यो होइन, पक्कै पर्यो। ल एकछिन अब रिभिजन गरौँ। सबभन्दा सुरुमा हामीले के पढ्यौँ भन्दा अक्षांश। ल अक्षांशको हिसाबले नेपाल कता पर्छ? ल भन्नुहोस्, अक्षांशको हिसाबले नेपाल कता पर्छ? अक्षांशको हिसाबले नेपाल कता पर्छ? पूर्व, पश्चिम, उत्तर, दक्षिण कता पर्छ? अक्षांशको हिसाबले कता पर्छ? सबैले लेख्नु ल, सबैले लेख्नुहोस् है, अहिले निदाउन पाउनु भएन नि। ल लेख्नुहोस् त, अक्षांशको हिसाबले कता पर्छ? अक्षांशको हिसाबले नेपाल उत्तरमा पर्छ। ल अक्षांशको हिसाबले उत्तरमा पर्छ हो। देशान्तरको हिसाबले नेपाल कता पर्छ? देशान्तरको हिसाबले नेपाल, यो एकदमै स्लो भइरहेछ है आज डिभाइस। ल देशान्तरको हिसाबले कता पर्छ भन्दा पूर्वमा पर्छ। गुड। अक्षांशको हिसाबले अक्षांश कति डिग्री अक्षांशदेखि कति डिग्री अक्षांशसम्म पर्छ? ल भन्नुहोस्, अक्षांश पढ्नुहोस्, अक्षांश कति रे? अक्षांश कति पर्छ ल भन्नुहोस्? छवा 30, छवा 30 भन्नुहोस्। भनेको के हो त? 26, 6बाट 26, बाबाट 22, 30, 30बाट टीबाट 30, सबाट 27, 26, 22, 30, 27। देशान्तर कति भन्नुहोस्? नेपालको देशान्तर कतिमा पर्छ? देशान्तर पनि भनिहाल्नु त, ल रिभिजन गर्नुपर्छ है यो। देशान्तर कति भन्नुहोस् त, यसो सम्झेर। देशान्तर दे, यति बेला त दे के दे? अचार दे होइन, अचार दे, दे के दे? अचार दे, अचार दे होइन। अबाट के हो त? 80 है, 80, चबाट 4, 80 4, 80 4 है, 80 4 भनेपछि अब अर्को चाहिँ कसरी सम्झने त? प्रत्येकमा के त 8 8 जोडिदिने हो, 88 12, 80 4 88 12 हो, 80 4 88 12। ल त्यसपछि नेपाल चाहिँ भारतभन्दा कति गुणा ठुलो? नेपाल भारतभन्दा कति गुणा सानो है? नेपाल भारतभन्दा कति गुणा सानो? कति गुणा? 22 गुणा सानो है, 22 गुणा सानो, 22 गुणा सानो। अनि चीनभन्दा कति गुणा सानो? चीनभन्दा कति गुणा सानो? चीनभन्दा कति गुणा सानो भन्दा चीनभन्दा चाहिँ 65 गुणा सानो, 65 गुणा सानो, चीनभन्दा चाहिँ 65 गुणा सानो। त्यसपछि सबभन्दा विश्वकै सबभन्दा ठुलो देश रुस, रुसभन्दा कति गुणा सानो? रुसभन्दा कति गुणा सानो? 116 गुणा सानो, 116 गुणा सानो। ल यति कुरा हेरौँ। ल नेपालको प्रामाणिक समय निर्धारण गरिएको गौरीशङ्कर हिमाल कति उचाइमा रहेको छ? गौरीशङ्कर हिमालको उचाइ कति छ? गौरीशङ्कर हिमालको उचाइ, गौरीशङ्कर हिमाल 7134, 7134। कति डिग्री देशान्तरमा पर्छ यो? कति डिग्री देशान्तरमा पर्छ? 86 degree 15 minute, 86 degree 15 minute, 86 degree 15 minute है त, 86 डिग्री 15 मिनटमा पर्छ, 86 डिग्री 15 मिनटमा पर्छ। नेपालको प्रामाणिक समय कहिले निर्धारण गरिएको?
नेपालको प्रामाणिक समय कहिले निर्धारण गरिएको? नेपालको प्रामाणिक समय कहिले? कहिले? 2042 1-1 हैन, 42 1-1, 2042 1-1 है, 2042 1-1। कहिलेकाहीँ झुकिनुहुन्छ 204211 हैन, क्लियर नहोला है। त्यसपछि गएर अब अर्को, नेपालले एसियाको कति भूभाग ओगट्छ? नेपालले एसियाको कति भूभाग ओगट्छ? नेपालको एसियाले के अरे एसियाले नेपालको उल्टो भन्यो मैले, एसियाको नेपालले कति भूभाग ओगट्छ? नेपालले एसियाको कति भूभाग ओगट्छ? नेपालले एसियाको ल कति? 0.3% एसियाको चाहिँ है, एसियाको 0.3%। विश्वको नेपाली विश्वको कति प्रतिशत भूभाग ओगट्छ? विश्वको नेपाली विश्वको कति प्रतिशत भूभाग ओगट्छ? 0.03%। दक्षिण एसियाको कति? दक्षिण एसियाको कति? दक्षिण एसियाको चाहिँ 2.82%, 2.82% है त। ल, नेपालको भित्री सिमाना, आफ्नै सिमानामा पूर्वमा के पर्छ ल भन्नुहोस्? नेपालको पूर्वमा के पर्छ? पूर्वमा आफ्नै देशभित्रको सिमानामा है, चार अन्तिम बिन्दु, नेपालको अन्तिम बिन्दुमा पूर्वमा कुन बिन्दु पर्छ? पूर्वमा ताघुजा, ताघुजा हैन, ताघुजा सम्झिने। पूर्वमा के रहेछ? ताप्लेजुङ, ताप्लेजुङ है। अनि पश्चिममा कबाट कञ्चनपुरको दोधारा हैन। अनि उत्तरमा हुजा, हुबाट हुम्लाको छाङ्ला भन्छ। दक्षिणमा झापा, झापाको लोधाबारी। अनि त्यसपछि गएर नेपालको चार अन्तिम दिशाहरू, नेपालको चार अन्तिम दिशाहरू है, यसो सम्झिनुहोस् त, चार अन्तिम दिशाहरू के अरे सिमानाहरू, सीमाहरू सिउख र तिउप्र फर्मुला हैन, सिउख र के हो त तिउप्र है। पूर्व, पश्चिम, उत्तर, दक्षिण। पूर्वमा के हो त? सिक्किम। पश्चिममा के हो त? उखबाट उत्तराखण्ड। अनि तिउप्रको उत्तरमा तीबाट तिब्बत, दक्षिणमा के हो त? उत्तर प्रदेश। सबभन्दा बढी कुन सिमाना जोडेको त? उत्तर प्रदेशले। कतिवटा प्रान्तसँग जोडेको छ? 5 प्रान्तसँग जोडिएको छ हो, 5 प्रान्तसँग जोडिएको छ है। भारतको 5वटा प्रान्तसँग जोडेको। सबभन्दा बढी जोडिएको के हो त? धेरै सीमा जोडेको प्रान्त चाहिँ उत्तर प्रदेश हो है, दक्षिणमा पर्ने हैन। ल, यो पनि जान्नु भएको छ। अनि दुईटा स्थानीय तह पनि भने जस्तो लागेको छ मलाई है। सबभन्दा होचो स्थानीय तह सम्झिनुहोस् त, सबभन्दा होचो स्थानीय तह, होचो स्थानीय तह कुन हो त भन्दा धनुषाको के हो त? मुखियापट्टि मुसर्निया हो, मुखियापट्टि मुसर्निया गाउँपालिका। सबभन्दा अग्लो स्थानीय तह, अग्लो स्थानीय तह कुन हो? अग्लो चाहिँ सोलुखुम्बु, सोलुखुम्बुको कुन त? पासाङ लामो, पासाङ लामो गाउँपालिका हो, पासाङ लामो गाउँपालिका। ल, यो पनि जान्नुभयो। अब काठमाडौँको चारवटा भन्ज्याङहरू यसो सम्झिनुहोस् है। काठमाडौँको चारवटा भन्ज्याङहरू, काठमाडौँको चारवटा भन्ज्याङहरूमा कसरी सम्झिने रे? कति बज्यो काठमाडौँको भन्ज्याङमा? कति बजेछ यति बेला? 5:15 भएछ। काठमाडौँको भन्ज्याङमा 5:15 भएछ। काठमाडौँको भन्ज्याङमा कति बज्यो? 5:15 भएछ। यो पनि के हो त भन्दा पूर्व, पश्चिम, उत्तर, दक्षिण हो है क्रमशः। पूर्वमा साँगा, पश्चिममा बाण, बाण, उत्तरमा पाटी, पाटी, दक्षिणमा चन्द्रगिरी है, दक्षिणमा चन्द्रगिरी। यो पनि हामीले सम्झ्यौँ है। अनि मैले अन्तिममा सिमानाको कुरा गरेको थियो। नेपालको कुल सिमाना कति छ रे? नेपालको कुल सिमाना कति छ रे? 29। 29 पछि कति हो? 36 के 26। 29 को कति हो त? 26 के 36, 26 भन्नु पर्यो, 26 भन्नु पर्यो। अनि चीनसँग र भारतसँग, चीनसँग 12, भारतसँग 16। अब 12 पछि के हो त? अब 12 पछि 36 हो कि 26 हो भन्दा 12 इन्टु 3, 12 तिया 36 भन्नुहोस् है। 12 को जोडा मिल्ने भनेको 36 रहेछ, त्यसैले 36, 12 36 चीनसँग हैन। भारतसँग कति हो भन्यो भने 16 हो, 16। 16 भएपछि अब कति हुनु पर्यो? अब 29 26 टोटल भए, त्यसमा चाहिँ 12 36 घटायो भने कति आउँछ? 16 90 आउँछ। यो सिमाना पनि सम्झिनु होला। ल ओके, सो आजलाई यति गरौँ है। भोलि हामी बाँकी विषयवस्तु छलफल गर्छौँ। ठ्याक्कै ब्याट्री पनि लो भनेको है।
ओके, ल अलि ह्याङ भइरहेछ है आज डिभाइस। ल भोलिबाट हामी जुममै जोडिन्छौँ। गुगल मिटमा चाहिँ जोडिनु भएको साथीहरूलाई अलिकति समस्या भयो कि जस्तो लागेको छ। ओके, टोटल 15 जना जोडिनु भएको रहेछ है। ल भोलि हामी रिभाइज गर्छौँ।